तपाईहरुले नै पठाउनुभएका यौन तथा प्रजनन स्वास्थ्यहरू समस्या सम्बन्धी प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्याहरू लिने क्रममा अर्को प्रश्न लिन चाहन्छु। नाम राधिका भन्नुभएको छ, उमेर 30 वर्ष। म विवाहित महिला हुँ, मेरा 2 बच्चा पनि छन्। म अहिलेसम्म चरम सन्तुष्टि प्राप्त गर्न सकेकी छैन। मेरो श्रीमान सेक्स गर्छन् तर मलाई अहिलेसम्म चरम सन्तुष्टि हुँदैन, यसको कुनै उपाय छ कि भन्नुभएको छ। महिलाहरूमा चरम आनन्द पुरुषहरूको जस्तो छिटो सजिलै भइहाल्ने चाहिँ हुँदैन। प्राकृतिक रूपमा नै महिलाहरूको चरम आनन्द एकदमै पुरुषको तुलनामा चाहिँ एकदमै लामो हुन्छ र पुरुषहरू छिटै उत्तेजित हुने र छिटै चरम आनन्दमा पुग्ने, महिलाहरू चाहिँ उत्तेजित हुन पनि ढिलो र चरम आनन्दमा पुग्नु पनि ढिलो हुन्छ। अब यो अवस्थाको तालमेल मिलाउनको लागि चाहिँ यौन कलाको जरुरत पर्छ, यौन सम्बन्धी ज्ञानको पनि जरुरत पर्छ। यसमा मुख्यतया ध्यान दिनुपर्ने कुराहरू के के छन् भने पूर्व क्रीडा चाहिँ एकदमै पर्याप्त समय गर्नुपर्छ। पूर्व क्रीडा भनेको चाहिँ यौन सम्पर्क सुरु गर्नुभन्दा अगाडि चाहिँ महिलालाई पर्याप्त यौन उत्तेजना विकसित गरुन्जेलसम्म शरीरमा चलाउने, घर्षण गर्ने जस्ता तरिकाहरू गरिन्छ। महिलाको यौन संवेदनशील भागहरू जस्तो कान अथवा स्तनको जुन निप्पल, त्यस्तै शरीरका अन्य सेन्सिटिभ भागहरूमा चलाउने खेलाउने गरेर चाहिँ महिलालाई एकदमै उत्तेजनामा आएपछि मात्रै यौन सम्पर्क गर्दा पनि चरम आनन्दमा पुग्न सजिलो हुन्छ। त्यस्तै कतिपय पुरुषहरूको वीर्यस्खलन चाँडै हुने समस्या पनि हुन्छ। त्यस्तो अवस्थामा चाहिँ किगल एक्सर्साइज गरेर या डाक्टरको परामर्श अनुसार औषधि उपचार गरेर समय बढाउन पनि सकिन्छ। त्यस्तै यौन सम्पर्कको ग्याप चाहिँ एकदम थोरै भएर पनि चाँडै स्खलन भइराखेको हुनसक्छ। ग्याप धेरै भएर यस्तो भइराखेको हुन्छ। त्यसकारणले अब नियमित यौन सम्पर्क गर्दाखेरि पनि समस्या हुन्छ भने चाहिँ औषधि उपचार गर्नुपर्यो। र अब चरम आनन्द प्राप्त नहुनुमा अर्को कारण महिलाको मनोवैज्ञानिक अवस्था, जस्तो कतिपय महिलाहरूलाई यौन सम्पर्कप्रति रुचि नै नहुने, त्यो यौन सम्पर्क त्यति जरुरी छैन या यो आवश्यक कुरा होइन भन्ने किसिमको मनभित्र चाहिँ परेको कारणले गर्दाखेरि पनि कतिपय महिलाहरूलाई यौनप्रति उदासीनता उत्पन्न हुन्छ। कसै कसैमा यौन सम्पर्क गर्दा दुख्ने, पोल्ने आदि भएको कारणले गर्दा पनि चरम आनन्दमा पुग्न सकिराखेका हुँदैनन्। अब यौनाङ्गभित्र सङ्क्रमण भएको छ भने यौन सम्पर्कमा दुख्ने पोल्ने सम्भावना हुन्छ। त्यस्तै कतिपय महिलाहरूमा हर्मोन सम्बन्धी समस्याहरू हुन सक्छन्। हर्मोनहरूको प्रभावले गर्दा चाहिँ यौन उत्तेजना नै नहुने, यौन चाहना नै नहुने, अझ कोही कोहीको योनिमा चिप्लोपना नै नआउने अवस्थासम्म पनि आउँछ। अब यसमा चाहिँ के छ भने कारण हेरेर नै औषधि उपचार गर्नुपर्छ, कारण पत्ता लगाएर। त्यसको लागि तपाईँहरू श्रीमान श्रीमती नै दुवैजना एकचोटि प्रत्यक्ष रूपमा भेट्न सक्नुहुन्छ। विस्तृत कुराकानीपछि तपाईँहरूको हिस्ट्री सबै बुझिसकेपछि आवश्यकता अनुसार केही जाँचहरू पनि गरेपछि कारण पत्ता लाग्छ र कारण अनुसारले यसको समाधानका उपायहरूमा हामी जान सक्छौँ।